हाई, हेलो, नमस्ते अनि छ्याजुलो सबैजनालाई र good morning, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला होइन? बिहान बिहान नै तातो पानी साथमा लिएर भिडियो स्टार्टिङ गर्दैछु। किन भन्दाखेरि आजबाट चाहिँ मैले एक हप्ता चाहिँ डेली भ्लग बनाउने चाहिँ आफैले आफैसँग मैले च्यालेन्ज राखेको छु। हेरौँ म यो कुरामा चाहिँ म कतिको पक्का हुन सक्छु। मैले चाहिँ सकेसम्म आफ्नो डेली लाइफ के हुँदैछ, के गर्दैछु, कस्तो गर्दैछु, कस्तो हुँदैछ जिन्दगी भनेर चाहिँ मैले चाहिँ अहिले यो 7 दिन, एक हप्ताको चाहिँ च्यालेन्ज गरौँ भनेर चाहिँ त्यो गरेको छु। र आज चाहिँ हाम्रो 7 डेज च्यालेन्जको फर्स्ट डे हो। त्यही भएर हाम्रो बिहानको सुरुवात मेरो चाहिँ जहिले तातो पानीसँग हुन्छ होइन। र आजको दिनमा चाहिँ, आजको डे वानमा चाहिँ के के गर्छौँ, के के हुन्छ भरेसम्म म त्यो तपाईँलाई देखाउँछु। हेर्दै गर्नुहोला, माया पनि गर्दै जानुहोला है। खास म चाहिँ एकदमै यो भ्लग बनाउनु चाहिँ एकदमै अल्छी भयो क्या। त्यही भएर चाहिँ आफैले चाहिँ च्यालेन्ज गरेको मैले सक्छु कि सक्दैन होला भनेर। सो let's see के हुन्छ। अब सक्यो भने गर्छु, सकेन भने त के गर्ने, यस्तै हो। ल साथीहरू, घरबाट डाइरेक्ट यहाँ खेतमा गर्दैछु भिडियो। हामी चाहिँ खेतमा आउने प्लानिङ भएर अचानक भात खाएर चाहिँ खेतमा आयो। अहिले चाहिँ सिक्लेसतिर कोदो गोड्ने काम सुरु भएको छ नि त, त्यही भएर हल्का पानी पनि पर्दैछ। मौसम अब यस्तै छ, हेर्नुहोस्, बर्खा मासको मौसम यस्तै हो। अनि हामी चाहिँ कोदो गोड्न आएको। हाम्रो चाहिँ यो एउटा मकै बारी छ, मकै गरा एउटा मात्रै छ। अहिले सिमसिम पानी पर्दैछ, हेरौँ के हुन्छ दिनभरि। सो त्यही हो, आजको काम चाहिँ कोदो गोडाइ छ हाम्रो। ए, पानी परिरहेछ। हेर्नुहोस्, कोदोमा चाहिँ झार यस्तरी आउँछ क्या। हामीतिर चाहिँ अब असारमै रोप्छ नि त, असारमा रोपेर साउनको चाहिँ पहिलो हप्तामा चाहिँ गोड्नुपर्छ। यस्तो छ। अब मकै बारीमा ज्याउ हुन्छ पानी पऱ्यो भने। अब म रेनकोट लगाउँछु, नत्र सबै भिजाउँछ कि, दिनभरि यो मकै बारीभित्र झ्याउ हुन्छ। त्यही हो, अब पानी झरी पऱ्यो भने चाहिँ त्यस्तै हो, हामी घरतिर फर्किन्छु, नत्र अब बिस्तारै थोरै थोरै देखाउँछु म। हस्, अब हात पनि मैलो हुन्छ, ठुलो छ कि गरा फेरि। अस्ति हामी यहाँ कालो झिकालेको थियो नि त, यो कालो झिकेपछि चाहिँ सजिलो हुन्छ भनेर चाहिँ आज आएको। खै आज चाहिँ मौसमले चाहिँ अलि साथ दिएर जस्तो भएन साथीहरू। अनि खुट्टामा फेरि जुगा त्यस्तै। अनि पहिला पोहोर चाहिँ हामीले यो सबै हामीले गर्थ्यौँ नि त, कोदो मात्रै रोप्थ्यो नि त। यसपालि चाहिँ अब आमा मात्रै भएर नसक्ने भएर चाहिँ यो चाहिँ हामीले बाँझो छोडिदियो क्या। अनि अहिले चाहिँ यो मकै खेत मात्रै छ हाम्रो। ल अब let's start. हाम्रो चाहिँ भर्खरै यति सक्दैछ। यता हेर्नु न साथीहरू, कस्तो डेन्जर आएको झार। Look at this, हेर्नु न। कसले सिकाएको होला है यस्तो काम? अब कतिपय ठाउँमा त बल्ल श्रावणमा कोदो रोप्छ नि त, अनि श्रावणमा कोदो रोपेपछि झार गोड्नै पर्दैन क्या। कति ठाउँमा त्यस्तो छ नि त। तपाईँहरूतिर चाहिँ कस्तो छ? हामीतिर त्यही असारको पहिलो हप्तामा चाहिँ कोदो रोपेर साउनको पहिलो हप्तामा चाहिँ यसरी गोड्नुपर्छ।
गोड्ने त अब फेरि एकचोटि मात्रै हो के अरे। अब यति गोडेपछि चाहिँ यसको काम चाहिँ सकिन्छ के अरे। त्यसपछि यो गोडेपछि फेरि मकै पाक्छ, मकै पाकेपछि फेरि मकै भाँच्नुपर्छ क्या। अनि हामीतिर चाहिँ यसरी डिलडिलमा चाहिँ यसरी भट्ट रोप्ने चलन छ क्या यता चाहिँ। अब तपाईँहरूतिर कस्तो छ सेयर गर्नु होला। पुरा सफा बनाउनुपर्छ कि, नत्र भने फेरि कोदो गोडेन भने त यो झाली त पछि त आकाशै छुन्छ नि त। अनि भोलि मकै भाँच्ने बेलामा झ्याउ हुन्छ नि त। यतिको चाहिँ गर्नुपर्छ। बुझ्नुभयो? मकै चाहिँ यतिको भएछ। अहिले पछि चाहिँ मकैको चाहिँ दाना कतिको भयो होला त्यो हेर्छु। अनि यो सबभन्दा काम नलाग्ने यो न घर बसिराख भन्दा मान्छ। हेर्नु न साथीहरू, हामी कहीँ जानु हुन पछि पछि लगाएर आउँछ क्या। अहिले हामीले छोड्यो नि, यसले खेत थाहा छ नि त, खेत थाहा छ, बाटो थाहा छ, सिधै आइपुग्छ खेतमै। के गर्ने होला? चेरी ल ल आइज। त्यो त को आयो हेर्नु। ए कहाँ के त मिस कल्पना गुरुङ केटा। साथीहरू हेर्नु न मौसम के भएको छ। धन्न पानी चाहिँ परेको छैन, हल्का हल्का चाहिँ झरेछ पानी। मकै त कस्तो अहिले खाइदिउँ खाइदिउँ जस्तो हेर्नु, कोही त कस्तो मजाको छ मकै। हामी चाहिँ यहाँ सबभन्दा चाक्लो चाहिँ यो भागमा छ क्या। अनि हामी सबै आफ्नै धुनमा छ क्या। म छु डिलमा, यता छोरी छ बिचमा, आमा त उता कहाँ हुनु त, उ त्यहाँ हुनुहुन्छ। यहाँ हुस्सु लाएर आफ्नै साथीभाइहरूलाई देखेकै छैन, हुस्सु लाएर कि हुस्सु लाएर केही देखेको छैन हौ। सबभन्दा चाक्लो आइपुग्यो हामी। यसै गर्नुपर्छ, के गर्ने है। आमा त ऊ माथि हुनुहुन्छ उता पर पर त के भन्ने त्यही हो। हुस्सुले चाहिँ देखेको छैन केही पनि। भट्ट पानी डेन्जर पऱ्यो साथीहरू। हेर्नु न त्यहाँ बिचरा घर जाऊ भन्दा नि मानेन, त्यहाँ पानीमै भिजेर बसेछ। कस्तो ठुलो पानी पऱ्यो कि आमा। आज छुट्टी लिएको म बेकार गएँ भाइ। ल खतरा पानी परेछ है। कसरी गर्ने यस्तोमा काम, कसरी?
कसरी गर्ने? बल्ल यहाँ चाक्लोमा आइपुगेको थियो झन्। म त यहाँ पुरा स्याखो ओढेछु म चाहिँ। त्यो हेर्नु न, ए बाबा, घर छ भन्नु नै मानेन, हेर्नु न। आमा, नाक दुख्दैछ त फेरि। मेरो हालत हेर्नु न गाइस, यति साह्रो त कोही नै हुन्न होला हौ। मेरो हालत हेर्नु भगवान्। ठुलै पऱ्यो कि पानी त, हेर्नु न है। कोदो गोडेर ससुराली जाने भनेको यहाँ कोदो गोड्नै दिएको छैन। आमा त उतै पुग्यो त गाइस। हामी ढिलो भएको कि आमा ढिलो भएको? साथीहरू, 1:30 बज्यो, हेर्नुहोस् पानीको झरी। उहाँ त यत्रो ठुलो खोलै बगेछ, हेर्नु न। के राम्रो हो, यस्तो डेन्जर पानी पऱ्यो कि डेन्जर पानी पऱ्यो। त्यही भएर हामी अब सक्दैन। यो मकै बारीभित्र चाहिँ झन् यो स्याखुले त मकै सब भाँचिदिएको छ कि रेनकोट ल्याएको भए ठिक हुन्थ्यो। हेर्नु न, यहाँ खोला यहाँ तालै भएको कि, अनि खुट्टा तलै गाडे त्यही भएर हामी चाहिँ अब घर जाने निर्णय गऱ्यौँ साथीहरू। अब पानी परेन भने पछितिर आउँछु है साथीहरू। ल, यो त रेनकोट ओढेर ठिकै भएछ त, हाम्रो पो भएछ यहाँ हालत खराब। ए रामा, जुगनी त्यस्तै। हेर्नु न साथीहरू, हामी फर्केको फेरि पानी अलिकति रोक्यो। छ्या। अब भोलि गाउँ बारिहाल्छ, अब बिहिबार मात्रै आउँछ। यस्तो हालतमा कसरी गोड्ने त नि है, निमोनिया हुन्छ होला यसो त। त्यो हेर्नु न, त्यो गाई घर छ भनेर पिट्दा नि मानेन। हेर्नु न, तिमीहरू नजाने म जाने भने जस्तै हुने कि। हेर्नु आमा त।
त्योहरू क्रिस्टो गुरुङको हालत हेर्नु।
ल साथीहरू, हामी चाहिँ घर फर्किसक्यो, सबै कपडा पनि फेरिसक्यो हामीले। अनि आएर आगो फुक्यो। अब चाहिँ हामीलाई त्यहाँ खेतमा खाने भनेर लगेको चिया अब घरमै खान्छौँ आगो ताप्दै। ल साथीहरू, अब चिया खाइदिउँ ल। यो मकै बजारको, हामी फेरि काम अर्ग्यानिक खाना बजार हो कि। मिक्स छ, मिक्स छ मकै, मिक्स छ, मिक्स। साथीहरू, हामीले चाहिँ यो मकै, हरियो मकै ल्याएको थियो। अहिले श्रावणमा खान, यो खाना कतिको खान मिल्ने भइरहेछ हेरौँ है साथीहरू। यो खासमा यो चाहिँ चैतको अन्तिम र वैशाखको पहिलो हप्तामा छरेको मकै हो। वैशाख, जेठ, असार, श्रावण भनेपछि 3 महिना, 3 महिनामा कतिको भयो होला हेरौँ है। पोलेर खान मिल्छ कि मिल्दैन हेरौँ हेरौँ। ए भइरहेछ हौ, 3 महिनामा यतिको मकै हुने रहेछ हो मा। यो हरियो दुधे मकै हो, यो दुधे मकै। यो यतिकै काँचै खान नि मिल्छ। यी हेर्नु न कस्तो मजाको नि, यी हेर्नु न है, यी यो यतिकै खान नि मिल्छ यो कि गाइजहरू, साथीहरू, यो यतिकै खान मिल्छ ल। यो पास। अब अर्को ए, यो नि भइरहेछ। हामीले अलिकति साह्रो साह्रो ठुलो ठुलो छानेर ल्याएको थियो कि अब यति बेला खाइहाल्ने हो कि मकै, पछि त मकै अब त्यो पाकिसकेपछि खान मिठै हुन्न।
अलिकति खाइदिएछ यहाँ।
के किराले खाएको कि मुसोले खाएको? ल साथीहरू, अब चाहिँ हामी पोलेर खान्छु। यो त झन् राम्रो भइरहेछ। यो यतिकै नै खान मिल्छ क्या, म देखाउँछु तपाईँहरूलाई। खा त ल। मिठो हुन्छ यो वाला हेर्नु है। अस्ति नै एउटा खाएँ मैले फेरि।
मिठो हुन्छ यो त। वाउ, नाइस नाइस।
पोस्टमा लगेर एउटा सर्ट धरि हान्न सकेन कि तपाईँहरूले छोडिदिनुहोस्, एउटा सर्ट धरि लिन सकेन, जिरो सर्ट थियो भनिसके पछाडि अर्जेन्टिनाले आज कस्तो खेल्यो, अर्जेन्टिनाको फ्यान्सहरू आज खुसी हुने कि दुखी हुने भन्ने कुरो तपाईँहरूले यहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ क्या होइन।
खाएँ ल, डढो रहेछ यहाँ चाहिँ।
यस्तो पत्तुर्ने थियो नि हो त। आज अब स्पेनको किपर हुन्छ नि सिमोन त आनन्द तरिकाबाट त्यो मान्छेलाई त कुर्सी सुर्सी लगाएर खेल राखिदिएको भएदेखि ऊ आनन्दले चिल हानेर त्यहीँ सुत्थ्यो होला, बस्थ्यो होला क्या होइन। ऊ आफै भ्रममा थियो होला क्या होइन। म आज यहाँ गेम खेल्न आएको हो कि हेर्न आएको हो भनेर ऊ आफै छक्क परेर बसेको थियो होला जस्तो मलाई लाग्छ क्या होइन।
मिठो।
उसको खुट्टामा त लाग्दो रहेछ, अगाडि अगाडि बढिराखेको थियो, केटाहरूले पनि ला तैँले बल छुन पाइनस् भनेर यसो ब्याक पास पनि गरिदिइराखेका थिए क्या होइन। त्यस्तो खेलेको थियो क्या होइन। किप्परले बल छुन पाएको थिएन भनिसके पछाडि तपाईँहरूले छोडिदिनुहोस् अब अर्जेन्टिनाले कस्तो खेल्यो भनेर होइन। तर ठिक छ, आज उ गर्थ्यो होइन, जे होस् जित्यो ठिक छ।
रातभरि वर्ल्ड कप हेर्ने भनेर अर्जेन्टिनाको सपोर्टमा कोही कोही नसुतिकन गेम हेरेको गाइस, हार्यो।
तर आज अर्जेन्टिनाले पायो चाहिँ के भनेको क्या होइन, मेसी दाजुले के पाउनु भयो? मेसी दाजुको हातमा यस्तो खुट्टाहरू आउँथ्यो
कति होइन अर्जेन्टिनाको।
निन्दा नि हार्यो, गेम नि हार्यो।
होइन, आउँथ्यो होइन, वर्ल्ड कपको ट्रफी आउँथ्यो।
साथीहरू, अहिले चाहिँ बेलुकाको 5:30 बजेको छ। यतिको मौसम अघि नै हुने भए आजको हाम्रो काम आजकै दिनमा सकिहाल्थ्यो, पर्सि जानुपर्ने थिएन। तर मौसमको केही भर, तर मौसमले अर्कै मोड लियो, फेरि पर्सि हामी खेतमा जानुपर्ने भयो। हेर्नु न अन्त मौसम कस्तो खुलेछ, तल नि सब देखिरहेछ, उता पारी गाउँ ताङचिङ पनि देखिरहेको छ। अहिले चाहिँ पानी रोकेको छ। अब यस्तो पानी अघि नै परेको भए त कति ठिक हुन्थ्यो, काम सबै भ्याउँथ्यो नि त है। झगडियो त्यहाँ हेर्नु न अल्छी, यो दुनियाँमा अल्छी कुकुर भनेको यही होला मेरो विचारमा। यसको कुकुर साथी छैन गाइस, यसको साथी मान्छे हो। अनि यो चाहिँ हाम्रो नौमैया दिदीको होमस्टे हो, तपाईँहरू यहाँ आएर बस्न सक्नुहुन्छ होइन। टक्क लाएर अहिले यस्तो छ सिक्लेसतिरको दृश्य। ओके साथीहरू, मेरो चाहिँ 7 डेज च्यालेन्जको चाहिँ आज डे 1 भिडियो चाहिँ कम्प्लिट भइसकेको छ। मतलब डे 1 गइसक्यो। अब डे 2मा चाहिँ अब के हुन्छ कस्तो हुन्छ म त अब त्यो तपाईँहरूलाई आउने भ्लगमा नै देखाउने छु। अनि सबैजनाले मेरो यो एक हप्ताको च्यालेन्जलाई चाहिँ माया गरिदिनु होला होइन। म सकेसम्म भिडियो चाहिँ लगातार ल्याउने कोसिस गरिराख्नेछु। तपाईँहरूले चाहिँ आफ्नो साथ सपोर्ट दिनु होला मलाई, के के हुन्छ कस्तो कस्तो भिडियो ल्याउँदा हुन्छ त्यो चाहिँ तपाईँहरू सबैजनाले मलाई प्रतिक्रिया दिनु होला, सुझाव दिनु होला होइन। तपाईँहरूको सुझाव नै मेरो लागि एउटा कन्टेन्ट जस्तै हुनेछ। सो त्यही हो साथीहरू, आजको कामहरू के के भयो, आजको दिनमा चाहिँ के गरेँ त्यो सबै मैले यो भ्लग मार्फत तपाईँहरू सामु प्रस्तुत गरेको छु। अवश्य पनि मन पराउनु हुने छ भन्ने चाहिँ आशा गरेको छु भन्दै अब हामी हाम्रो 7 डेज अफ च्यालेन्जको चाहिँ डे 2मा छिट्टै भेट्नेछौँ। त्यतिन्जेललाई मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला भन्दै धेरै धेरै धन्यवाद। See you in next video.